पिटीईको राइटिङमा हाइली रिपिटेड एसे टपिक्स अथवा प्रेडिक्सन क्वेसन खोजिरहनु भएको छ भने यो भिडियो तपाईँको लागि बेस्ट भिडियो हुन सक्छ। Hi everyone, this is Tribikram. Welcome to this new video about PTE essay topics. आज म तपाईँलाई यो भिडियोमा पिटीईको राइट एसेमा धेरैभन्दा धेरै पटक रियल इक्जाममा सोधिएको एसे टपिकहरू र 2026को अप्रिलसम्म आइपुग्दाखेरि पनि रिपिटेडली आइरहेका र ती एसे टपिकहरू चाहिँ फ्युचरमा पनि सोध्न सक्ने उत्तिकै चान्स भएका हुन्छन्, त्यही एसे टपिकको बारेमा कुरा गर्दैछु। त्यसैले तपाईँले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। तपाईँले यहाँनिर चाहिँ क्याटेगोरी वाइज डिभाइड गरिएका धेरैभन्दा धेरै पटक रिपिट भएका एसे टपिकहरू रहेका छन्। तपाईँले कम्तीमा पनि एसेको तयारी गर्दै गर्दाखेरि रिपिटेड टपिकहरू हेर्दै गर्दाखेरि धेरै आन्सर्सहरू चाहिँ सजिलै बनाउने सम्भावना हुन्छ। कति धेरैलाई चाहिँ एसे टपिकहरू थाहा नहुँदै गर्दाखेरि पोइन्ट्सहरू बनाउन नसक्ने, आइडिया बनाउन नसक्ने गर्दै गर्दा पनि, लेख्न सक्ने हुँदा हुँदै गर्दाखेरि पनि ल्याक अफ आइडियाले गर्दा राम्रो एसे नबनिरहेको रेकर्ड छ। त्यसै गर्दा तपाईँलाई यो भिडियो निकै इम्पोर्टेन्ट हुनेवाला छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। तपाईँले भिडियो हेर्दै गर्दाखेरि मैले सेयर गरेका यी एसे टपिकहरू तपाईँको लागि युजफुल बन्न सक्छ जस्तो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र आफू जस्तै पिटीईको तयारी गर्ने साथीलाई पनि यी एसे टपिकहरू चाहिँ सेयर गर्न सक्नुहुनेछ, च्यानललाई रेकमेन्ड पनि गर्न सक्नुहुनेछ। जाउँ आजको हाम्रो topic top PTE essay topics for 2026, जसको एकदमै हाई फ्रिक्वेन्सी रहेको छ रियल इक्जामको केसमा। सबैभन्दा फर्स्टमा चाहिँ यहाँ मसँग रहेको छ एडुकेसनसँग रिलेटेड क्वेसन्सहरू, जुन एकदमै धेरै सोधिएका हुन्छन् र तपाईँले यहाँ दिएको टपिकलाई अलिकति मात्रै पनि ब्रेन स्टर्मिङ गर्नुहुन्छ तपाईँको प्रिपरेसनको फेजमा भने डेफिनेटली तपाईँले रियल इक्जाममा राम्रो गर्न सक्नुहुन्छ। अब यहाँ एउटा टपिक रहेको छ online learning versus classroom learning। यो धेरै सोधिरहने क्वेसन हो, यो याद गर्नुहोला। अनलाइन लर्निङ र क्लासरुम लर्निङको तपाईँले सर्टेन एडभान्टेज डिसएडभान्टेजहरू प्लानिङ गर्न सक्नुहुन्छ। त्यस्तै गरेर should exams be replaced by continuous assessment, निरन्तरको मूल्याङ्कन ले चाहिँ इक्जामलाई रिप्लेस गर्नु, इक्जाम भन्दा पनि रेगुलर एसेसमेन्ट गर्नुपर्छ भन्ने टपिक रहेको छ। तपाईँले यसको पनि रेडी गर्न सक्नुहुन्छ। यो अचानक यस्तो क्वेसन आउँदाखेरि मान्छे सरप्राइज हुन्छ, तपाईँ यसको आन्सर रेडी गर्न सक्नुहुन्छ। अर्को दिएको छ is university education necessary for success? So सक्सेसको लागि युनिभर्सिटी एजुकेसनको पोइन्ट्सहरू तपाईँ रेडी गर्न सक्नुभयो। त्यसै गरेर single sex versus co education school, होइन, को एजुकेसन स्कुल हुनुपर्छ कि बोइज मात्रै पढ्ने, गर्ल्स मात्रै पढ्ने त्यस्तो खालको एजुकेसन पो हुनुपर्छ कि, सो यो खालको क्वेसन पनि तपाईँले रेडी गर्न सक्नुभयो। त्यस्तै अर्को दिएको छ role of teacher versus technology। तपाईँले यी टपिकहरू चाहिँ एकदमै धेरै भेरी भेरी हाई फ्रिक्वेन्सी रहेका हुन्। तपाईँले यो टपिकहरूलाई चाहिँ रेडी गर्दै गर्दाखेरि रियल इक्जाममा पक्कै पनि तपाईँलाई त्यो सरप्राइज क्वेसन चाहिँ नहुन सक्छ। अब अलिकति हामीले 2026मा यही टपिकहरूलाई रिलेट गरेर आउन सक्ने क्वेसन भनेको जस्तै एआई इन एजुकेसन, सेल्फ लर्निङको कुराहरू, स्किल बेस्ड लर्निङको कुराहरू, जुन यो माथिकै टपिक्समा रिलेट गरिरहेको हुन्छ। त्यसैले हामीले चाहिँ कति धेरैले चाहिँ पुरै सेन्टेन्सकै क्वेसन पढिरहेको हुन्छ, प्रेडिक्सन भन्दै पढिरहेको हुन्छ, तर क्वेसन पुरै पढ्नु भने तपाईँ टपिक पढ्ने हो कि, किनभने तपाईँले यो अनलाइन लर्निङ भन्ने देखे पछाडि तपाईँले जुनसुकै क्वेसनमा अनलाइन लर्निङ राख्छ भने त्यो सम how answer उस्तै बनिरहेको हुन्छ। त्यसले गर्दा लामो लामो क्वेसन्सहरू पुरै क्वेसन सम्झिँदै गर्दाखेरि चाहिँ त्यो क्वेसन पनि सम्झिनु पऱ्यो। तर तपाईँले यो टपिकहरू याद गर्नुभयो भने चाहिँ त्यो रिपिट भएको पनि फिल हुन्छ कि यस अनलाइन लर्निङ आयो, अब मैले यसैको बारेमा आन्सर बनाउनुपर्छ भने तपाईँलाई अलिकति आन्सर्सहरूको आइडियाज बनाउन पनि सजिलो भइरहेको हुन्छ। त्यस्तै अर्को टपिक रहेको छ हाम्रो इन्भाइरोमेन्टसँग रिलेटेड टपिक। सो इन्भाइरोमेन्टको कुरा गर्दै गर्दा चाहिँ इन्भाइरोमेन्ट एकदमै धेरै सोध्ने क्वेसन हुन्छ। प्रायः जसो हामीलाई यो प्रब्लम सोल्युसन टाइपको क्वेसन्सहरू सोध्दै गर्दाखेरि चाहिँ इन्भाइरोमेन्टको क्वेसन आउन सक्छ। जस्तै क्लाइमेट चेन्जको कजेस र यसको सल्युसन लेख्ने कुरा भयो, इन्डिभिजुअल भर्सेस गभर्मेन्ट रेस्पोन्सिबिलिटी, होइन, जस्तै कुनै पनि कुरा गर्नको लागि जस्तै क्लाइमेट पल्युसन अथवा डिफरेस्टेसन, कुनै पनि यो इन्भाइरोमेन्टसँग रिलेटेड प्रब्लमहरू आउँदै गर्दाखेरि चाहिँ इन्डिभिजुअलले सल्भ गर्नुपर्छ कि गभर्मेन्टले सल्भ गर्नुपर्छ भन्ने क्वेसन पनि धेरै सोधिरहेको हुन्छ। त्यस्तै पल्युसन इन सिटिज किन भइरहेको छ, सल्युसन लेख्ने कुराहरू हुनसक्छ। Renewable energy versus fossil fuels पनि धेरै रिपिटेड क्वेसनमा पर्छ। प्रेडिक्सनमा तपाईँले अलिकति याद गर्नुपर्ने कुरा भनेको चाहिँ यही टपिकलाई लिङ्क गरेर पनि सस्टेनेबिलिटीसँग जोड्न सक्ने हुन्छ, होइन। त्यस्तै ग्रिन टेक्नोलोजी भयो, सँगसँगै इलेक्ट्रिकल भेहिकलहरूमा तपाईँलाई यो क्वेसन्सहरूमा एड गरेर सोध्न सकिरहेको हुन्छ। यो पार्टलाई चाहिँ राम्रोसँग ख्याल गर्नु पर्यो। नम्बर 3 मा रहेको छ टेक्नोलोजी। एक्सट्रिमली कमन क्वेसनमा पर्छ, किनभने कति धेरै क्वेसन हामी यो टेक रिलेटेड क्वेसन्सहरू आइरहेको देखिरहेको हुन्छौँ। त्यस्तै गरेर यसमा कस्तो कस्तो क्वेसन पर्न सक्छ भन्दै गर्दा, जस्तै technology makes life easier versus more complex। कहिलेकाहीँ हामीलाई कम्प्लेक्स बनाएर भन्दा पनि सोध्न सक्ला, कहिलेकाहीँ इजी बनायो भनेर पनि सोध्न सक्ने हुन्छ। तपाईँले कम्तीमा पनि यो टपिकलाई याद गर्नु पऱ्यो। त्यस्तै गरेर social media impact on society, सोसाइटीमा कस्तो असर परेको सोसियल मिडियाको। Is AI a threat or benefit? AI चाहिँ अब राम्रो हो कि नराम्रो होइन, थ्रेट हो कि बेनिफिट हो त, यो लेख्नुपर्ने क्वेसन भयो। अर्को दिएको छ technology is replacing jobs, होइन, do you agree, disagree? यस्तो खालको टपिकहरू चाहिँ आउन सकिरहेको हुन्छ, याद गर्नु पऱ्यो। अब प्रेडिक्सनको रूपमा अफकोर्स एआईले ह्युमनलाई रिप्लेस गरेको कुरा भयो, मान्छेहरूको डिजिटल डिपेन्डेन्सको कुराहरू सोध्न सक्ने सम्भावना हुन्छ, तपाईँले यसलाई हेर्न सक्नुभयो। त्यस्तै गरी अर्को रहेको छ यो वर्क एन्ड इकोनोमी। यो पनि जे होस् रिपिट नै भइरहेको क्वेसनमा पर्छ। जस्तै यो work from home versus office work एकदमै रिपिटेड क्वेसनमा पर्छ। Job satisfaction versus high salary, one of the repeated क्वेसनमा पर्ने टपिक हो यो पनि। Women participation in work force, होइन, कामको कुरामा चाहिँ महिलाहरूको सहभागिता लिएर टपिक सोधिरहेको देखिन्छ। इम्प्याक्ट अफ ग्लोबलाइजेसन, यो पनि अर्को एउटा रिपिटेड क्वेसनमा परिरहेको हुन्छ। अब हामीले प्रेडिक्सनको रूपमा पनि तपाईँले यहाँनिर यिनै क्वेसन्सहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ। अब त्यस पछाडि अब यही टपिकसँग रिलेटेड प्रेडिक्सन क्वेसन यिनीलाई रिलेटेड गरेर आउने हो। त्यसमा अलिकति हामीले हेर्नुपर्ने कुरा भनेको चाहिँ अब यो रिमोट वर्कको कुराहरू हुनसक्छ। त्यस्तै गरेर यो इकोनोमी भयो। अर्को भनेको यो गिग। कति धेरैजना अब यहीँ गएर झुकिरहेको हुन्छ, गिगको आइदियो भने ला यस्तो टपिक त मैले पढेकै थिएन, सुनेकै थिएन, यो चाहिँ कहाँबाट आयो भन्ने खालको देखिन्छ। यो भने खासमा चाहिँ यो फ्रिल्यान्सर जबहरूलाई चाहिँ गिग भनेर भन्छ, होइन। यो चाहिँ अलिकति स्ल्याङ हो, खासमा चाहिँ इन्फर्मल वर्डमा काउन्ट हुन्छ। अलिकति सर्ट टर्म टेम्पोररी कामहरूलाई अथवा त्यो फ्रिल्यान्सर जबहरूलाई चाहिँ गिग भनेर भन्छ। यो चाहिँ तपाईँ वर्ड पनि याद गर्नुहोला र एक्जाममा सोध्दै गर्दा पनि यो गिग के रहेछ भनेर चाहिँ कन्फ्युज हुनु चाहिँ परेन। सो वर्क एन्ड इकोनोमीभित्रमा प्रेडिक्सन क्वेसनको रूपमा चाहिँ रिमोट वर्क, गिग र इकोनोमी पनि तपाईँको लागि चाहिँ एकदमै त्यो प्रेडिक्सन टपिक चाहिँ बन्न सक्छ। त्यसै गरी हेल्थको क्वेसन रह्यो अर्को चाहिँ। हेल्थमा प्रायः हामीलाई चाहिँ प्रब्लम सोल्युसनसँग जोडेर बढी सोधिरहेको हुन्छ। प्रब्लम सोल्युसन टाइपको क्वेसनमा बढी आउने क्वेसनमा पर्छ। जस्तै एउटा दिएको छ यहाँनिर ठिक यो junk food versus healthy lifestyle। त्यस्तै गरेर government role in public health, गभर्मेन्टले चाहिँ पब्लिक हेल्थलाई कसरी राम्रो गर्न सक्छ, गभर्मेन्टको भूमिका के हुन्छ भन्ने क्वेसन्सहरू भयो। त्यसै गरेर अर्को भनेको चाहिँ यो एक्सर्साइजको इम्पोर्टेन्स, अघि मैले भनिसकेँ। यसमा चाहिँ धेरै जसो प्रब्लम सोल्युसन टाइपको क्वेसन्समा चाहिँ यो हेल्थको टपिकहरू पर्ने सम्भावना हुन्छ। त्यस्तै अर्को भनेको चाहिँ मेन्टल हेल्थ अवेरनेस, यिनीहरू भयो। र प्रेडिक्सनको रूपमा चाहिँ अब यो माथि दिएको सबै क्वेसन नै उत्तिकै इम्पोर्टेन्ट हुन्छ। त्यो सँगसँगै अलिकति नयाँ थपिन सक्ने भनेको डिजिटल लाइफ स्टाइलको कुराहरू हुनसक्छ, होइन। मान्छेले चाहिँ डिजिटल्ली कसरी बाँचिरहेका छन् त, होइन, मोबाइल कसरी चलाइरहेका छन्, कम्प्युटरमा कति our spend गरिरहेका छन्, होइन, डिजिटल इक्विपमेन्टहरूसँग कति धेरै मान्छे इन्भल्भ भइरहेछ, इङ्गेज भइरहेछ भन्ने कुराहरू तपाईँले याद गर्न सक्नुभयो, प्लानिङ गर्न सक्नुहुन्छ। र अब डिजिटल लाइफ स्टाइल सँगसँगै हेल्थ प्रब्लम पनि यहाँनिर जोडिन सक्ने हुन्छ। तपाईँले यो टपिकसँग रिलेटेड के आइडियाजहरू ब्रेन स्टर्मिङ गर्न सक्नुहुन्छ। अर्को दिएको छ ट्रान्सपोर्ट र अर्बनाइजेसनसँग, यो पनि अब अफन रिपिट नै हुने क्वेसनमा पर्छ। Public transport versus private vehicles, यो प्रायः एडभान्टेज डिसएडभान्टेजमा आउने क्वेसन हुन्छ। ट्राफिक कन्जेसन सोल्युसन या प्रब्लम सोल्युसनमा सोध्ने क्वेसन भयो भने अर्बन लिभिङ र रुरल लिभिङको बारेमा पनि धेरै क्वेसन्सहरू चाहिँ हामी देखिरहेका हुन्छौँ। अर्को रहेको छ यहाँनिर मेरो टपिकको लास्टमा, मेरो आजको भिडियोको लास्टको टपिक भनेको चाहिँ सोसाइटी एन्ड कल्चर, जहाँनिर चाहिँ इन्फ्लुएन्स अफ मिडिया एउटा भयो, क्राइम कजेस र सोल्युसनको कुरा भयो, र अर्को भनेको चाहिँ कल्चरल ग्लोबलाइजेसन भर्सेस ट्रेडिसन, होइन। कल्चरहरू ग्लोबल्ली मान्छेहरूले सिकिरहेछन्, होइन, फरेन कल्चर सिकिरहेको छन्, ग्लोबलाइज भएको छ भन्ने एउटा टपिक भयो भने ट्रेडिसनल कल्चरको इम्पोर्टेन्स, ट्रेडिसनल कल्चरहरूको भ्याल्युजहरू एउटा कुरा भयो। अर्को हुन्छ सेलिब्रेटीको रोल इन the society, सेलिब्रेटीको role in making decision, यो खालको टपिकहरू पनि हामीले जो सोधिरहेको टपिकमा नै परेको देखिन्छ। सो यो रह्यो तपाईँलाई 2026मा हाइली सोध्न सक्ने प्रेडिक्सन क्वेसन्सहरू। र यो इयर, पर्टिकुलर इयर मात्रै होइन, यो क्वेसन्सहरू चाहिँ फ्रिक्वेन्टली कुनै पनि मन्थ, कुनै पनि डेट, कुनै पनि इक्जाममा चाहिँ क्यान्डिडेटहरूले चाहिँ पाइरहनु भएको छ। तपाईँले क्वेसन्सहरू सम्झिनुभन्दा पनि टपिक सम्झने हो। तपाईँ यो टपिकको केही न केही आइडियाजहरू बनाउँदै प्रिपरेसन गर्नु भएको छ भने तपाईँले रियल इक्जाममा पक्कै पनि एकदमै धेरै सजिलो फिल गर्नुहुन्छ, किनभने दोहोरिरहने क्वेसन टपिकहरू यिनै तपाईँले भिडियोमा भएको टपिकहरू नै रिपिट भइरहेको हुन्छ। क्वेसन अलिकति फरक वेमा त्यसलाई प्रेजेन्ट गर्न सके पनि त्यो मेन थिम जुन कतिपयले फर्मेट टेम्प्लेट पढ्दा टपिक भनेर पढिरहेको थियो, टपिक भनेको तपाईँले यहीँ देखेको टपिकहरू हो। सो यो तपाईँले टपिकलाई याद गर्नुभयो भने पक्कै पनि तपाईँले राइट एसेमा चाहिँ राम्रो गर्ने सिचुएसन आउन सक्छ। Alright, so thank you so much for watching this video till the end. Video मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, टिभिजी ग्यालरी हेर्दै गर्नुहोला। See you in the next video.